नमस्कार साथीहरु, नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक विश्वकप छनौटको एसियाली छनौट पार गर्दै ग्लोबल छनौटमा स्थान बनाएको छ। साथीहरु, समूह चरणबाट भाग्यमानी साबित भएर अगाडि बढेको नेपालले त्यसलाई पूर्ण रूपमा न्याय दिँदै युएईलाई महत्त्वपूर्ण खेलमा हराएर विश्वकप यात्रामा एक ठूलो फड्को मार्दै ग्लोबल छनौटमा पुगेको छ। साथीहरु, एकपछि एक नेपाली क्रिकेटमा खुसीका कुराहरू आउँदैछन्। अन्डर 19 देखिबाट लिएर सिनियर टिमहरूमा अब महिला टोलीले पनि हामीलाई खुसीको खबर दिँदै हुनुहुन्छ। यसअघि एसिया छनौट भन्दा अगाडि बढ्न नसकेको नेपाली टोलीले यसपटक भने चिर परिचित प्रतिद्वन्द्वी युएईलाई नै पाखा लगाउँदै ऐतिहासिक सफलता हात पारेको हो। नेपालको अब ग्लोबल छनौटमा थप स्तरीय टोलीहरूसँग भेट हुने पक्का पक्की नै छ। साथीहरू, त्यसका लागि टोलीले अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ र लगनशीलताका साथ प्रदर्शनमा सुधार गर्दै लैजानुपर्ने कुराहरू त आवश्यक नै छन्। साथीहरू, थाइल्यान्ड, नेदरल्यान्ड, युगान्डा र नामिबिया टोलीसँग हामीले केही समय अगाडि प्र्याक्टिस भनेर केही समय अगाडि खेल्नलाई श्रृङ्खलाहरू खेलेका थियौँ। श्रृङ्खलामा जितको सङ्ख्या न्यून भए पनि त्यसबाट प्राप्त एक्सपोजरले नै नेपाली क्रिकेटले आवश्यक ठाउँमा राम्रो प्रदर्शन गरेर सफलता हासिल गर्यो। किनकि जति धेरै प्र्याक्टिस गरिन्छ त्यति नै धेरै त्यो स्टेजमा गएर खेल्न सकिन्छ। त्यो कुराहरूलाई अहिलेको महिला टोलीले देखाइदिएका छन्। नेपाली महिला क्रिकेट टोलीले अब ग्लोबल छनौटमा थप स्तरीय टोलीहरूको सामना गर्नेछन्। साथीहरू, बङ्गलादेश, स्कटल्यान्ड जस्ता टोलीमा पनि छनौटमा हुनेछन् भने अमेरिका र थाइल्यान्ड हालसम्म ग्लोबल छनौट खेल्ने पक्का भएका टिम हुन्। अबका दिनहरूमा अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ महिला टोलीको लागि। युरोपबाट आयरल्यान्ड र नेदरल्यान्ड्स, अफ्रिकाबाट युगान्डा, जिम्बाब्वे, नामिबिया जस्ता नामिबिया लगायतका टोलीले पनि ग्लोबल छनौटमा आउने सम्भावित टोलीहरू हुन्। ग्लोबल छनौटमा 4 टोलीले विश्वकपको टिकट पाउनेछ। अब हाम्रो एकै लक्ष्य रहेको छ महिला टोलीको कि विश्वकप कसरी खेल्ने। अहिले जुन हाम्रो कप्तान हुनुहुन्छ इन्दु वर्माले, उहाँले एकदम राम्रो खेल्दै टिमलाई एकदम अगाडिसम्म लिएर जानुभएको छ। जतिखेर आवश्यकता परेको हुन्छ टिमलाई ऊ बेलामा राम्रो खेलिरहनु भएको छ। तर यसको मतलब यो होइन कि सबै प्लेयरहरूले नखेलेर उनले मात्र खेलेको भएर टिमले जितेको भन्ने हुँदैन। यो टिम गेम भएको कारणले गर्दाखेरि सबैले राम्रो प्रदर्शन गरेर यहाँसम्म पुर्याउनु भएको छ र यसको लागि नेपाली महिला टोलीलाई धेरै धेरै धन्यवाद, हामीलाई फेरि पनि खुसी हुन दिएकोमा र बधाई अझै अगाडि बढ्दै जानु भन्ने कुरामा। साथीहरू, आजलाई भिडियो यति नै। हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र नयाँ भिडियो लिएर आउनेछु। जय नेपाल, जय देश।